यो मेला लागिरहेको भनेर, तर त्यो होइन। यहाँनिर त कक्षा 1मा इन्ट्रान्स इक्जाम दिनको लागि विद्यार्थीहरू लिएर अभिभावकहरूको भिड हो यो। तपाईहरू नझुक्किनुहोस्, यहाँ कुनै मेला लागिराखेको छैन। जहाँ एक कक्षाका लागि प्रवेश परीक्षा लिनको लागि अभिभावकले आफ्ना साना साना बालबालिकाहरूलाई लिएर यहाँनिर लाइनमा बसिरहेका छन्। सरकारले कोरोना_भाइरस संक्रमणका कारण ठुला ठुला सभा सम्मेलनहरू नगर्न नगराउनु हुन अनुरोध समेत गरेको थियो, तर सरकारको यो अनुरोधलाई बेवास्ता गर्दै देशकै नाम चलेका विद्यालयहरूले यसरी खुलेयाम बालबालिकाहरूलाई प्रवेश परीक्षाका न्युमा भिडभाड गरिरहेका छन्।
11:30 बजीदेखि चाहिँ बच्चाको इन्ट्रान्स इक्जामको लागि अब सेन्ट_जेभियर्स स्कुलले चाहिँ बच्चाको लागि चाहिँ सस्तो मूल्यमा गुणस्तरीय शिक्षा प्रदान गर्छ भनेर म लगायत अब यहाँ हजारौँको सङ्ख्यामा चाहिँ हामी प्यारेन्ट्सहरू बिहान 11 बजी थियो, बिहान 8 बजीदेखि सुरु भएको छ यहाँ इन्ट्रान्स चाहिँ। मेरो चाहिँ अब तेस्रो सिटमा 11:30 बजी थियो। अब 11 बजीदेखि म लाइन बसेर बच्चालाई 11:30 बजी पठाएँ र बच्चा अब अहिले निस्किने क्रममा छ, म चाहिँ वेटिङ गरिरहेको छु।
मेरो बच्चा पनि आज इन्ट्रान्समा चाहिँ सहभागी गराउनको लागि लिएर आएको। अनि 11, 11:30 बजी आइयो। उसको 11 बजी आएँ, 11, 11:30को सिफ्ट थियो अनि कुरिरहेको छु बाबुलाई।
विश्व नै कोरोना भाइरसको जर्जर अवस्थामा भइरहेको बेला नेपाल सरकारले पनि विभिन्न सभा सम्मेलन नगर्न भनेको थियो, तर त्यो कुरालाई बेवास्ता गर्दै नागरिकहरू खुलेयाम यसरी सभा सम्मेलन र यस्ता कार्यक्रमहरूमा सहभागी भइरहेका छन्।
मेरो छोरीको लागि चाहिँ आज चाहिँ इक्जाम सुरु हुँदैछ 2:30 बजीदेखि, त्यसको लागि पनि लाइन बसिरहेको छु।
खास के के इक्जाम हो यो चाहिँ?
यो चाहिँ बच्चाको इन्ट्रान्सको हो, 1 क्लासको लागि इन्ट्रान्स इक्जाम।
नातिनीलाई जहाँ इन्ट्रान्स दिलाउन आएको भयो, 1 घन्टा जति हुन लाग्यो।
यस्ता कुराहरूमा आम नागरिक नै सजग र सतर्कता हुनुपर्ने हो, तर खत लिएर अभिभावकहरूको भिड हो यो। तपाईहरू नझुक्किनुहोस्, यहाँ कुनै मेला लागिराखेको छैन। जहाँ एक कक्षाका लागि प्रवेश परीक्षा लिनको लागि अभिभावकले आफ्ना साना साना बालबालिकाहरूलाई लिएर यहाँनिर लाइनमा बसिरहेका छन्। सरकारले कोरोना_भाइरस संक्रमणका कारण ठुला ठुला सभा सम्मेलनहरू नगर्न नगराउनु हुन अनुरोध समेत गरेको थियो, तर सरकारको यो अनुरोधलाई बेवास्ता गर्दै देशकै नाम चलेका विद्यालयहरूले यसरी खुलेयाम बालबालिकाहरूलाई प्रवेश परीक्षाका न्युमा भिडभाड गरिरहेका छन्।
11:30 बजीदेखि चाहिँ बच्चाको इन्ट्रान्स इक्जामको लागि अब सेन्ट_जेभियर्स स्कुलले चाहिँ बच्चाको लागि चाहिँ सस्तो मूल्यमा गुणस्तरीय शिक्षा प्रदान गर्छ भनेर म लगायत अब यहाँ हजारौँको सङ्ख्यामा चाहिँ हामी प्यारेन्ट्सहरू बिहान 11 बजी थियो, बिहान 8 बजीदेखि सुरु भएको छ यहाँ इन्ट्रान्स चाहिँ। मेरो चाहिँ अब तेस्रो सिटमा 11:30 बजी थियो। अब 11 बजीदेखि म लाइन बसेर बच्चालाई 11:30 बजी पठाएँ र बच्चा अब अहिले निस्किने क्रममा छ, म चाहिँ वेटिङ गरिरहेको छु।
मेरो बच्चा पनि आज इन्ट्रान्समा चाहिँ सहभागी गराउनको लागि लिएर आएको। अनि 11, 11:30 बजी आइयो। उसको 11 बजी आएँ, 11, 11:30को सिफ्ट थियो अनि कुरिरहेको छु बाबुलाई।
विश्व नै कोरोना भाइरसको जर्जर अवस्थामा भइरहेको बेला नेपाल सरकारले पनि विभिन्न सभा सम्मेलन नगर्न भनेको थियो, तर।